नमस्ते सम्पूर्ण साथीहरूमा। आज हामी सार्कबाट विभिन्न प्रश्नहरू लिएर आइसकेका छौँ। सर्वप्रथम रहेको छ हाम्रो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन यानि सार्कको स्थापना कहिले भएको हो भन्दाखेरि यसको स्थापना तपाईँलाई 8 डिसेम्बर 1985 यानि 1985मा भएको हो। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ हाम्रो सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति कुन हुन्? सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? एन्सरमा हाम्रो रहेको छ बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान, जुन सार्कको अवधारणा प्रस्तुत गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ हाम्रो जियाउर रहमानले सार्क सम्बन्धी अवधारणा कहिले प्रस्तुत गरिएको थियो? कहिले गरिएको थियो भन्दाखेरि यो सार्क सम्बन्धी अवधारणा 2 मे 1980मा के गरिएको थियो? यो सार्क सम्बन्धी अवधारणा आफ्नो प्रस्तुत गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ हाम्रो सार्क वडापत्रमा कति धारा रहेका छन्? सार्क वडापत्रमा कति धारा रहेका छन्? कति धारा रहेका छन् जम्मा भन्दाखेरि जम्मा 10 धारा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ हाम्रो सार्क वडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कतिजना थिए? सार्क वडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कतिजना थिए? यसको एन्सर के हुन्छन् भन्दाखेरि यसको उत्तर रहेको छ हाम्रो 4 जना राष्ट्रपति रहेका थिए। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ हाम्रो सार्क शिखर सम्मेलन सामान्यतः वर्षको कति पटक हुने प्रावधान छ? सार्क सम्मेलन सामान्यतः वर्षको कति पटक हुने प्रावधान छ? वर्षमा एक पटक होइन, 2 वर्षमा एक पटक हुने प्रावधान रहेको छ। 2 वर्षमा एक पटक हुने प्रावधान रहेको छ। त्यसै गरी अब हाम्रो अर्को रहेको छ प्रश्न नम्बर 7 रहेको छ हाम्रो सार्कको मन्त्री परिषदमा को रहने व्यवस्था छ? सार्कको मन्त्री परिषदमा रहने व्यवस्था, सार्कको मन्त्री परिषदमा को रहने व्यवस्था रहेको छ? को रहने व्यवस्था छ भन्दाखेरि सदस्य राष्ट्रका परराष्ट्र मन्त्रीहरू जुन हुन्छन् त्यसले रहने गर्दछन्। र त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ हाम्रो सामान्यतः मन्त्री परिषदको बैठक वर्षको कति पटक बस्छ? सामान्यतः मन्त्री परिषदको बैठक कति पटक बस्छ नि? यो 2 पटक वर्षमा तपाईलाई 2 पटक बस्ने गर्दछन्। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ हाम्रो मन्त्री परिषदको मुख्य कार्य के हुनेछ? मन्त्री परिषदको मुख्य कार्य के हुनेछ भन्दाखेरि यसको उत्तर के हुन्छन् भन्दाखेरि हाम्रो सङ्गठनको नीति निर्धारणका लागि मन्त्री परिषद कार्य गर्छन्। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ हाम्रो सार्कको स्थायी समिति को रहन्छन्? सार्कको स्थायी समितिमा को रहन्छन्? सार्कको स्थायी समितिमा तपाईलाई परराष्ट्र सचिवहरू, परराष्ट्र के हुन्छन्? सचिवहरू रहन्छन्। त्यसै गरी प्रश्न नम्बर 11 रहेको छ हाम्रो सार्क सचिवालय कहाँ रहेको छ? सार्क सचिवालय कहाँ रहेको छ? यसको उत्तर के छन् भन्दाखेरि यसको उत्तर हाम्रो सार्क सचिवालय हाम्रो कहाँ रहेको छ? नेपालमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ हाम्रो सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? प्रश्न फेरि एकपटक सुनौ, सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र तपाईँको पाकिस्तान रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ हाम्रो सार्क सचिवालयमा महासचिव एकजना रहन्छन् भने निर्देशक कतिजना रहन्छन्? सार्क सचिवालयमा महासचिव एकजना रहन्छन् भने निर्देशक कतिजना रहन्छन्? निर्देशक कतिजना रहन्छन् भन्दाखेरि 8 जना निर्देशक रहन्छन्। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ हाम्रो सार्क सचिवालयको समुद्घाटन कहिले र कोद्वारा गरिएको थियो? सार्क सचिवालयको समुद्घाटन कहिले र कोद्वारा गरिएको थियो? कहिले गरिएको थियो भन्दाखेरि यो 16 जनवरी 1987मा गरिएको थियो र कुन हाम्रो राजा श्री 5 वीरेन्द्र राजाको पालामा यो उद्घाटन भएको थियो र श्री 5 र वीरेन्द्र राजाले यसको उद्घाटन गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर हाम्रो रहेको छ 15 रहेको छ महासचिवको नियुक्ति कसरी गरिन्छ? प्रश्न के भन्दैछन् भन्दाखेरि महासचिवको नियुक्ति कसरी गरिन्छन्? सदस्य कसरी गर्छन् भन्दाखेरि सदस्य राष्ट्रहरूको वर्णक्रम अनुसार के गर्छन्? यसले महासचिवको नियुक्ति गरिन्छन्। वर्णानुक्रम अनुसार के गर्छन्?
महासचिवको नियुक्ति गरिन्छन्। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ हाम्रो, निर्णयका लागि सर्वसम्मति आवश्यक नपर्ने सार्कको अङ्ग कुन हो? निर्णयका लागि सर्वसम्मति आवश्यक नपर्ने सार्कको अङ्ग कुन हो? यसको उत्तर के हुन्छ भन्दाखेरि यसको सचिवालय रहेको छ। निर्णयका लागि सर्वसम्मति आवश्यक नपर्ने सार्कको अङ्ग रहेको छ तपाईलाई सचिवालय रहेको छ। निर्णयको लागि के छन् भन्दा यसको व्याख्यामा निर्णयका लागि सर्वसम्मति आवश्यक नपर्ने सार्कको अङ्ग कुन रहेको छ? हाम्रो सचिवालय रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ हाम्रो, सार्कका प्रथम अध्यक्ष को हुन्? सार्कका प्रथम अध्यक्ष को हुन्? सार्कका प्रथम अध्यक्ष को हुन् भन्दाखेरि सार्कका प्रथम अध्यक्ष तपाईलाई बङ्गलादेशका राष्ट्रपति हुसेन मोहम्मद एरशाद सार्कका प्रथम अध्यक्ष बनेका थिए। त्यसै गरी प्रश्न नम्बर हाम्रो 18 रहेको छ, प्रथम सार्क शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? प्रथम सार्क शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? कहिले भएको थियो भन्दाखेरि यो सन् 1985 डिसेम्बर 7 र 8 मा भएको थियो। कहाँ भएको थियो भन्दाखेरि यो बङ्गलादेशको ढाकामा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ हाम्रो, हालसम्म नेपालमा कतिवटा सार्क शिखर सम्मेलनहरू सम्पन्न भएका छन्? हालसम्म नेपालमा कतिवटा सार्क शिखर सम्मेलनहरू सम्पन्न भएका छन्? त्यसै गरी कतिवटा भएका छन् भन्दाखेरि जम्मा 3वटा भएका छन्। कुन कुन भएका छन् भन्दाखेरि यो तेस्रो शिखर सम्मेलन, 11 र 18 शिखर सम्मेलन भएका छन्। प्रश्न नम्बर हाम्रो 20 रहेको छ, एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो? एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो? कुन शिखर सम्मेलन हो जुन एक दिन मात्र सञ्चालन भएको थियो भन्दाखेरि यो छैठौँ शिखर सम्मेलन रहेको छ हाम्रो। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छ हाम्रो, आपसी विवादबाट मुक्त हुन द्विपक्षीय विवाद नउठाउने सहमति कुन सम्मेलनमा पारित गरिएको थियो? कुन सम्मेलनमा पारित गरिएको थियो भन्दाखेरि यो पहिलो सम्मेलनमा पारित गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर हाम्रो 22 रहेको छ। प्रश्न नम्बर 22 रहेको छ हाम्रो, सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिौँ शिखर सम्मेलनमा भएको हो? प्रश्न फेरि एकपटक, सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिौँ शिखर सम्मेलनमा भएको हो? यो कतिौँ शिखर सम्मेलनमा भएको भन्दाखेरि यो दोस्रो शिखर सम्मेलनमा भएको हो, जुन बेङ्गलोरमा भएको थियो। जुन बेङ्गलोर कहाँ पर्छन् भन्दाखेरि यो भारतको र एउटा सहर हो बेङ्गलोर। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ हाम्रो, अङ्ग्रेजी अल्फाबेटको आधारमा प्रत्येक राष्ट्रबाट महासचिव नियुक्ति गर्ने निर्णय कुन सम्मेलनमा गरियो? प्रश्न फेरि एकपटक, अङ्ग्रेजी अल्फाबेटको आधारमा प्रत्येक राष्ट्रबाट महासचिव नियुक्ति गर्ने निर्णय कुन सम्मेलनमा गरियो? कुन सम्मेलनमा गरियो भन्दाखेरि यो दोस्रो सम्मेलनमा यो निर्णय गरेको हो। त्यसै गरी प्रश्न नम्बर 24 रहेको छ हाम्रो, महासचिवको पदावधि 2 वर्षबाट 3 वर्ष बनाउने निर्णय कुन शिखर सम्मेलनमा गरेको हो? महासचिवको पदावधि 2 वर्षबाट 3 वर्ष बनाउने निर्णय कुन शिखर सम्मेलनले गरेको हो? यो कुन शिखर सम्मेलनले गरेको हो भन्दाखेरि यो नवौं शिखर सम्मेलनले निर्णय गरेका हुन्। सन् कतिमा भएको थियो नवौं शिखर सम्मेलन भन्दाखेरि सन् 1997 मई 12 देखि 14 सम्म जुन सम्मेलन चलेको थियो त्यसमा यो निर्णय गरेको हुन्छ। कहाँ भएको थियो भन्दाखेरि यो मालदिप्सको मालेमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 25 रहेको छ हाम्रो, साप्टालाई एसियाली स्वतन्त्र व्यापार क्षेत्र साफ्टामा परिणत गर्ने निर्णय कुन सम्मेलनले गरेको थियो? साप्टालाई साफ्टामा परिणत गर्ने निर्णय कुन सम्मेलनले गरेको थियो भन्दाखेरि यो दशौं शिखर सम्मेलनले निर्णय गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ हाम्रो, कुन शिखर सम्मेलनले आतङ्कवाद नियन्त्रण सम्बन्धी दक्षिण एसियाली क्षेत्र अतिरिक्त अभिसन्धिलाई अनुमोदन गरेका छ? प्रश्न फेरि एकपटक, कुन शिखर सम्मेलनले आतङ्कवाद निर्णय सम्बन्धी दक्षिण एसियाली क्षेत्र अतिरिक्त अभिसन्धिलाई अनुमोदन गरेको छ? कुन शिखर सम्मेलनले गरेका छन् भन्दाखेरि यो 12औं शिखर सम्मेलनले गरेका छन्। त्यसै गरी प्रश्न नम्बर 27 रहेको छ हाम्रो, सार्कको कुन सम्मेलनले दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्रीय सम्बन्धी सम्झौता यानि Agreement on the South Asian Free Trade Area साफ्टालाई अनुमोदन गरिएको थियो? यो कतिमा गरिएको थियो भन्दाखेरि प्रश्न फेरि एकपटक सुनौ। सार्कको कुन सम्मेलनले दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र सम्बन्धी सम्झौता यानि इङ्ग्लिसमा भन्नुपर्दा Agreement on South Asian Free Trade Area साफ्टालाई अनुमोदन गरेका थिए? कतिमा गरेका थिए भन्दाखेरि यो 12औं सम्मेलनले अनुमोदन गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 28 रहेको छ हाम्रो, अफगानिस्तानलाई सार्क सङ्गठनको नयाँ सदस्य तथा चीन र जापानलाई पर्यवेक्षक मुलुकको मान्यता दिने ऐतिहासिक निर्णय कुन सम्मेलनमा भयो? प्रश्न फेरि एकपटक सुनौ। अफगानिस्तानलाई सार्क सङ्गठनको नयाँ सदस्य तथा चीन र जापानलाई पर्यवेक्षक मुलुकको मान्यता दिने ऐतिहासिक निर्णय कुन सम्मेलनमा भयो? यो कुन सम्मेलनमा भयो भन्दाखेरि यो 13औं सम्मेलनमा भएको हो। त्यसै गरी प्रश्न नम्बर हाम्रो 29 रहेको छ, चीनलाई सार्क सङ्गठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र नेपाल हो भने अफगानिस्तानलाई सार्क सङ्गठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? प्रश्न फेरि एकपटक सुनौ। चीनलाई सार्क सङ्गठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र कुन हो भन्दाखेरि नेपाल हो भने अफगानिस्तानलाई सार्क सङ्गठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? भारत रहेको छ। अफगानिस्तानलाई सार्कमा आबद्ध गर्नका लागि कुन राष्ट्रले प्रस्ताव गरेका थिए भन्दाखेरि यो भारतले प्रस्ताव गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 30 रहेको छ हाम्रो, 13औं सार्क शिखर सम्मेलन सन् 2005 देखि 2015 सम्मलाई कुन दशक रूपमा मनाउने निर्णय गरियो? प्रश्न फेरि एकपटक सुनौ। 13औं सार्क शिखर सम्मेलनले सन् 2005 देखि सन् 2015 सम्मलाई कुन दशकका रूपमा मनाउने निर्णय गरियो? कुन निर्णय दशकका रूपमा मनाउने निर्णय गरियो भन्दाखेरि यो सार्क गरिबी निवारण दशकको रूपमा मनाउने निर्णय गरियो। त्यसै गरी प्रश्न नम्बर 31 मा हेरौँ हामी, सार्कले घोषणा गरेका वर्ष र दशकहरूको बारेमा हामी यो छलफल गर्नेछौँ। यसमा साल 1989मा कुन वर्षको रूपमा मनाएको थियो भन्दाखेरि लागु पदार्थ दुरुपयोग र ओसार पसार विरुद्ध सार्क वर्ष मनाएको थियो। त्यसै गरी सन् 1990मा तपाईँलाई सार्क बालिका वर्ष मनाएको थियो। त्यसै गरी सन् 1991मा सार्क आवास वर्ष मनाएको थियो र त्यसै गरी सन् 1992मा तपाईँलाई सार्क वातावरण वर्ष मनाएको थियो। त्यसै गरी सन् 1993मा सार्क अपाङ्ग वर्ष मनाएको थियो र सन् 1994मा सार्क युवा वर्ष मनाएको थियो। त्यसै गरी सन् 1995मा सार्क गरिबी निवारण वर्ष मनाएको थियो र सन् 1996मा सार्क साक्षरता वर्ष मनाएको थियो। त्यसै गरी पेज नम्बर हामी 32मा जाउँ। सार्क सहभागितामूलक शासन व्यवस्था वर्ष कुन वर्षमा मनाएको थियो भन्दाखेरि सार्क सहभागितामूलक शासन व्यवस्था वर्ष सन् 1997मा मनाएको थियो। त्यसै गरी सार्क जैविक विविधता वर्ष, सार्क जैविक विविधता वर्ष कुन वर्षमा मनाएको थियो भन्दाखेरि 1999मा मनाएको थियो। यसलाई के इङ्ग्लिसमा भन्नुपर्दा सार्क बायोडाइभर्सिटी इयर भनेर मनाएको थियो। त्यसै गरी वातावरणमा युवाहरूको योगदान सम्बन्धी सार्क वर्ष कुन हो भन्दाखेरि यसलाई इङ्ग्लिसमा भन्नुपर्दा SAARC year on youth contribution to the environment कुन वर्ष हुन् भन्दाखेरि सन् 2002 र सन् 2003 रहेका छन्। त्यसै गरी क्षयरोग तथा एड्स विरुद्ध सार्क जागरण वर्ष कुन वर्ष हो भन्दाखेरि यो सन् 2004 रहेको छ। त्यसै गरी अर्को पेजमा जाउँ हामी। दक्षिण एसियाली पर्यटन वर्ष, दक्षिण एसियाली पर्यटन वर्ष कुन सालमा मनाएको थियो भन्दाखेरि यो सन् 2006मा मनाएको थियो। त्यसै गरी हरित दक्षिण एसियाली वर्ष, हरित दक्षिण एसियाली वर्ष कहिले मनाएको थियो भन्दाखेरि यो सन् 2007 वर्षमा मनाएको थियो। त्यसै गरी सार्क असल शासन वर्ष, सार्क असल शासन वर्ष कुन वर्षमा मनाएको थियो भन्दाखेरि यो सन् 2008मा मनाएको थियो। त्यसै गरी सार्क सांस्कृतिक सम्पदा वर्ष कुन वर्षमा मनाएको थियो भन्दाखेरि यो सन् 2016देखि 17को वर्षमा मनाएको थियो। त्यसरी सार्क बालिका दशक कुन वर्षदेखि कुन वर्षसम्म मनाएको थियो भन्दाखेरि यो 1991देखि 2000सम्म मनाएको थियो। त्यसै गरी अर्को रहेको छ हाम्रो सार्क बालिका अधिकार दशक। सार्क बालिका अधिकार दशक कहिलेदेखि मनाएको थियो भन्दाखेरि यो 2001देखि 2010सम्मको जुन वर्ष थियो त्यसमा मनाएको थियो सार्क बालिका अधिकार दिवस दशक हो सरी। सार्क गरिबी निवारण दशक, सार्क गरिबी निवारण दशक कुन दशकमा मनाएको थियो भन्दाखेरि यो सन् 2005देखि सन् 2015सम्मलाई सार्क गरिब निवारण दशक पनि भनिन्छन्। त्यसै गरी अन्तर क्षेत्रीय सम्पर्क दशक, अन्तर क्षेत्रीय सम्पर्क दशक कुन वर्षमा मनाएको थियो भन्दाखेरि यो सन् 2010देखि सन् 2020सम्मको मितिलाई अन्तर क्षेत्रीय सम्पर्क दशक भनिन्छन्, यानि decade of inter regional connectivity. हस् त धन्यवाद। हाम्रो भिडियो हेरिबस्नु भएको सम्पूर्ण साथीहरूलाई हाम्रो भिडियोको तर्फबाट तपाईँहरूलाई धन्यवाद छ र हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गरी च्यानललाई सपोर्ट पुर्याइदिनु होला।